चाहिँ माथि माथि उता पब्लिकली जाने, उताबाट जानेलाई चाहिँ छुट्टै टिकट यहाँ फिल्डमा र अनलाइनबाट टिकट काट्नलाई चाहिँ यताबाट इन्ट्री गर्ने। त्यसलाई हामीले इसेवासँग एक खालको सम्झौता गर्दैछौँ। अहिले भर्खरै केही समय पछाडि चाहिँ हाम्रो सम्झौता पत्रमा आदान प्रदान गर्ने कार्यक्रम पनि यहीँ राखेका छौँ। उहाँहरूले हामीलाई ठुलो टेक्निकल सपोर्ट गर्नुभएको छ। यद्यपि ठुलो कस्ट छ उहाँहरूको पनि यहाँ यो यसका लागि, तर अनलाइन खेलकुद अनलाइन विकासका लागि इसेवाले जुन खालको योगदान गरिरहेको राखेको छ त्यसलाई उहाँले कन्ट्रिब्युट गर्नुभएको छ, यो जानकारी गराउन चाहन्छु। र यसपटक चाहिँ अघिल्लो वर्षहरू जस्तो अघिल्लो वर्ष हामीले टिकट पनि साथीहरूलाई व्यवस्थापन गर्न जिम्मा दिएका थियौँ। त्यसै कारणले गर्दाखेरि र टिकटको रेट पनि त्यही खालको थियो। त्यस कारणले गर्दाखेरि जसले जिम्मा लिएको छ उसलाई दुई चारजना मान्छे भित्रै पसाउन पाए पनि हुन्थ्यो भन्ने आग्रह रहने इच्छा हुने। आयोजकका साथीहरूलाई फेरि अब फ्रीमा दुई चारजना मान्छे आफ्नो मान्छे यत्तिकै छिराउन पाए पनि हुन्थ्यो भन्ने, त्यसले गर्दाखेरि दुईवटा कन्ट्राडिक्सनले गर्दाखेरि यो त यसको क्षमताभन्दा अत्याधिक धेरै मान्छे चाहिँ मैदानभित्र प्रवेश गरेर हामीलाई व्यवस्थापन गर्न गाह्रो भएको थियो। त्यसलाई यसपटक चाहिँ व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। अर्को कुरा चाहिँ गेम चाहिँ यसपटक इन्ट्रेस्टिङ बनाउने प्रयास छ हाम्रो चाहिँ। यसका लागि यहाँलाई जानकारी पनि समाचार पनि लेखिसक्नु भएको छ। तिनवटा विभागीय टिमहरू बाहेकका अधिकांश टिमले चाहिँ आफ्नो टिममा विदेशी खेलाडीहरूलाई चाहिँ संलग्न गरेका छन्। गण्डकीका दुईटै पुरुषमा पनि महिलामा पनि दुईटै टिममा चाहिँ टाइगर ग्रुपको महिला, गण्डकी भलिबल सङ्घको पुरुषमा तिन तिनजना विदेशी खेलाडी छन्। काठमाडौँ आउने न्यू डायमन्डले पनि तिनजना विदेशी खेलाडीको चाहिँ ल्याउने प्रयास गरिरहेको छ। सम्भवतः उहाँहरूको नामावली हामीलाई प्राप्त भइसकेको छैन। उहाँले पनि तिनजना विदेशी खेलाडी त्यो आफ्नो टिममा राख्दै हुनुहुन्छ। हेल्प नेपालले त विगतमा जस्तै यसपटक पनि तिनजना विदेशी ल्याउँदैछ। त्यसमाथि पनि हामीलाई चाहिँ सरप्राइज दिने गरी पोखरा रङ्गशालामा यस्ता खालका विदेशी खेलाडीहरूले उतार्छु, तपाईँ दङ्ग पर्नुहुन्छ भन्नुभएको छ उहाँहरूले। त्यसका लागि उहाँले लागिरहनु भएको छ। सम्भवतः भोलिसम्म त्यो फाइनल गर्नुहुन्छ। यसरी चाहिँ प्रत्येक टिममा चाहिँ विदेशी खेलाडी रहने खालको व्यवस्था हुनेछ। यसले गर्दाखेरि पोखराको मैदान चाहिँ रोचक हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसका अलावा चाहिँ हामीलाई यसपटक चाहिँ सबैभन्दा सुखद कुरा चाहिँ कुनै पनि ठुल्ठुला इभेन्टहरू राजधानीमा हुने, राजधानीभन्दा बाहिर हुने इभेन्टहरूलाई ठुला ठुला कम्पनीहरूले चाहिँ त्यो पनि इभेन्ट हो र भन्ने टाइपको चाहिँ गणना गर्नुहुन्छ, के गर्ने खालको वातावरण छ। तर हामीले के दावा गरिरहेका छौँ भने भलिबल प्रतियोगिताहरूमध्ये पोखरामा हुने भलिबल प्रतियोगिता नेपालकै सबैभन्दा ठुलो भलिबल प्रतियोगिता हो र ओपन स्पेसमा हुने प्रतियोगिता विश्वमै हुने सबैभन्दा ठुलो प्रतियोगिता भनेर हामीले दाबी गरिरहेका छौँ। अघिल्लो पटक जुन काबाको अध्यक्ष भातिपा आउनुभएको थियो, उहाँहरूलाई पनि परेको चाहिँ ओहो ओपन ठाउँमा पनि हामी उहाँहरू क्लोजमा मात्रै खेल्ने, खुल्ला ठाउँमा पनि यस्तो खालको भलिबल हुँदो रहेछ भन्ने खालको उहाँहरू चाहिँ दङ्ग परेर जानुभएको छ। त्यस कारणले पनि हामीले यसपटक एनसेलसँग चाहिँ जुन खालको सहकार्य गरेका छौँ, उहाँहरूलाई पोखराका मिडियाले, पोखराका दर्शकले, पोखराका खेलप्रेमीले, मल्टिनेसनल कम्पनीहरूलाई पनि हेर है, इभेन्ट यस्तो हुन्छ राजधानीमा मात्रै अथवा अन्त मात्रै गर्दा मात्रै माइलेज हुने होइन, पोखरामा गर्दा पनि यो खालको हुन्छ भन्ने सन्देश दिन खोजिरहेका छौँ। यसले पोखराको पर्यटनलाई पनि राम्रो गर्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ।